यस्तो आफ्नो बच्चाको हुर्काइ आफ्नो हातमा हुन्छ कि होइन। अनि मलाई चाहिँ के लाग्छ भने एज लङ एज मेरो र मेरो छोरी या भोलि गएर मेरो अर्को पनि बच्चा भयो भने उसको र मेरो बिचमा एउटा कुनै कम्युनिकेसनको आधार छ भने, जस्तो अब मैले मेरो बच्चाले जहाँ गएर जेसुकै गर्छु भनेर छोड्न पनि मिल्दैन नि त। अभियसली हात उठाएर ड्याम ड्याम पिट्न पनि मिल्दैन, तर एउटा सर्टन अन्डरस्ट्यान्डिङ हुन्छ र त्यो अन्डरस्ट्यान्डिङ मेरो र मेरो छोरीको कपाल तान्ने नै हो कि उसले पनि मेरो कपाल तान्छ कि कहिलेकाहीँ। जस्तो मेरो अगाडि खाना रेडी छ अनि म फोनमा चलिरहेको छु, उसले आएर मामा गर्छ कि। So if that was the first time or if मैले त्यतिखेर अल अफ सडन गरेँ भए मेबी ऊ बेस्कन रुन्थ्यो होला, बट उसको र मेरो त्यही अन्डरस्ट्यान्डिङ छ क्या कपाल। अनि उसले नि भन्छ मामा रिसायो भने त मामाले टुई गर्छ भन्छ, टुई भन्छ क्या हामीले त्यसलाई, टुई भनेको चाहिँ टुई।
कपाल
अलि अगाडि चाहिँ त्यो के थियो भने उसले डाइपर लाउने बेलासम्म चाहिँ डाइपरमा हाल्ने कि चाकमा पछाडि दुख्दैन नि त, तर त्यो उसलाई रियलाइज हुन्छ कि ओ ओके मैले यो गरेको रङ हो, मैले गर्नु हुँदैन भनेर। So these are different ways of parenting कि सबैजनाको पेरेन्टिङ स्टाइल्स डिफ्रेन्ट हुन्छ होइन। अनि सबैजना कसैले पनि कसैलाई चाहिँ ए तिमी सही आमा हो, तिमी गलत आमा हो भन्न मिल्दैन। सबैजनाको पेरेन्टिङ स्टाइल फरक हुन्छ। All mothers love their children no matter what we see होइन। होइन त्यस्तो बिरामी पर्ने चाहिँ होइन, तर अब जस्तो अहिले पनि मलाई अस्ति भर्खरै मैले अर्को चलचित्रको सुटिङ सकाएको थिएँ, राक्षस भन्ने होइन। त्यो हाम्रो continue every day all night मात्रै सुट थियो कि, because त्यो स्टोरी रातिको हो। अनि अब त्यही त हो, यो पुस माघमा चिसो हुन्छ नि त, अनि त्यसले त्यतिखेरदेखि मलाई एकदम चिसो गाडेर अहिले पनि मलाई छाती दुखिरहेको छ कि म अघि ममलाई पनि भनिरहेको थिएँ। सो अब के हुँदो रहेछ भने जुन दिन फुर्सद पाइन्छ त्यो दिन चाहिँ रियलाइज हुन्छ नि त, सास फेर्दा दुखेको जस्तो, अनि ए ला बिरामी भयो कि, अरू बिजी हुँदाखेरि त याद हुँदैन कि। यस्तो हो, तपाईँले निहालेर हेर्नुभयो भने चाहिँ हरेक हिन्ट छ त्यहाँ। बेसिकली यस्तो सेम गाउन जुन मैले पोस्टरमा लगाइरहेको छु होइन, र प्लस गाउनको पछाडि पनि मम्मी लेखेको पनि छ जो जो हिँडिरहनु भएको छ। र एउटा प्रमोसन क्याम्पेन हो, किन आजकल मार्केटमा कम्पिटिसन यति छ कि डिफ्रेन्ट वेजमा, जस्तो यो गरेपछि तपाईँले क्वेसन उठाउनु भयो नि त, मैले यो बारेमा बोल्ने मौका पाएँ। So this is added publicity for me. So यही नै हामीले खोजेको हो कि डिफ्रेन्ट वेजमा चाहिँ हर एलिमेन्टलाई पिक गरेर कसरी हुन्छ मान्छेको ध्यान हामीतिर आओस्, त्यसले हामीलाई इङ्गेजमेन्ट पाओस् भन्ने हो। र यो भइरहेको छ एकदम राम्रोसँग जस्तो लागिरहेको छ।
अगाडि जसले पनि जित्छ नि त।
त्यो पनि सोध्नुपर्ने हो र इन्डियामा गएर रियल एम्बेसडरलाई भेटेर आउनुभएको के छ, त्यो मोमेन्ट पनि सुनिदिइहालौँ।
राइट, हजुर हजुर, के भन्नुभयो?
ऋतिक रोशनलाई भेट्दाखेरिको मोमेन्ट सुनौँ न अब।
It was good experience भन्छ।
सो यता सोधौँ है, फिमेल्सहरू हामी दुईजना होइन, विशेष गरी जहाँ चाहिँ हुन्छ नि फिजिकली पनि अघि नै पनि कुरा हुन्छ नि, महिलाहरू चाहिँ फिजिकली त्यो बाहेक त्यसमा पनि काहीँ न काहीँ चाहिँ आफूले आफूलाई स्ट्रङली ढाल्नु भएको छ। विशेष गरी दियाजी त फर्स्ट सिजनदेखि नै हुनुहुन्छ होइन, र अघि दियाजीसँग प्रश्न गर्ने मौका पाइएको के छ त, महिला चाहिँ कहिलेसम्म चाहिँ पछाडि नै छन् त, हेर कहिले पछाड्ने छन् त?
पछाडि छन् भने कि पछार्ने छन् भने?
त्यही त, कहिलेसम्म पछाडि छन् र कहिले पछाड्ने छन्?
पछार्ने छन् महिलाले भन्दाखेरि एउटा कुरा चाहिँ महिला पार्टिसिपेन्ट्सहरू कमजोर चाहिँ कहिले पनि थिएन। यहाँ चाहिँ कुरा जितको आयो, जितेको छैन भन्दैमा कमजोर छ, केही पनि गरेको छैन, उनीहरूको गेम नै नराम्रो थियो भन्ने कुरा चाहिँ भन्नु मिल्दैन। जितेनन् होला, टाइटल हातमा परेन होला, तर टफ कम्पिटिसन चाहिँ जहिले पनि महिलाले दिएर आएकै छ। जस्तै म पनि पहिलादेखि भनिरहेको छु या प्रियङ्काले पनि भन्छ कि अफकोर्स स्ट्रेन्थले अलि कमजोर होला, अलिक फरक होला, कमजोर पनि भन्दिनँ म होइन, आफ्नो तरिकाले चाहिँ स्ट्रङ नै हुन्छ महिलाहरू, तर डिफ्रेन्ट होला। तर पनि त्यस्तो हुँदाहुँदा पनि यस्तो गेममा आएर टपसम्म पुग्नु र एउटा च्यालेन्ज दिनु लिनु नै एउटा पछार्नु पनि हो जस्तो लाग्छ होइन। मलाई चाहिँ महिलाहरू जितेको छैन, टाइटल मात्रै नजिते हो, नजितेको नगरे हो जस्तो चाहिँ मलाई अहिलेसम्म लागेको छ।
सो तपाईँको चाहिँ के छ धारणा?
एकदम it's pretty similar नै हो। र तिमीले भनेको क्वेसनको आन्सर मसँग छैन, महिलाले कहिले जित्छ भनेर, because त्यो I also don't know होइन। र त्यो जित्नको लागि चाहिँ अब होइन महिलालाई नै जिताउँछु त्यस्तै खालको गेम बनाउँछु भन्ने पनि हुँदैन, because Roadies in all senses हेर्दाखेरि चाहिँ it's about endurance, अब ड्युरेबिलिटी, तपाईँ कतिको टिक्न सक्नुहुन्छ, तपाईँको माइन्ड कतिको सार्प छ, मिक्सचर अफ एभ्रिथिङ हो। अनि मैले बारम्बार भनिरहेको हुन्छु कि हो लाइक फिजिकल स्ट्रेङ्थमा मेन एन्ड वुमेन कहिले इक्वल हुँदैन, तर त्यो भन्नाले वुमेन विक हो भनेको होइन कि they will never be equal because उनीहरूको बडी बिल्ड नै डिफ्रेन्ट छ कि। सो त्यसलाई ध्यानमा राखेर मोडिफिकेसनहरू पनि आइरहेको छ गेममा, तर फेरि त्यतिले मात्रै पनि इनफ हुँदैन कि, अरू धेरै फ्याक्टर्सहरू पनि चाहिन्छ रोडिजमा अगाडि बढ्नको लागि। So the day we find the complete package like that, I think त्यो day Roadies will get a female winner.
So तिनजना जुन सेटमा हुँदाखेरिको मेबी अघि भने जस्तै टम एन्ड जेरी मोमेन्ट हुन्छ नि, त्यो चाहिँ टिआरपीको लागि नै हुन्छ कि साँच्चीकै हुन्छ कि त्यस पछाडि मिलिन्छ कि मिलिन्न होइन, या फेरि अलिकति ईर्ष्या पनि हुन्छ कि हुँदैन एकअर्काको कन्टेस्टेन्टहरूलाई लिएर होइन, त्यो पनि बुझौँ कताबाट जाउँ, यतैबाट जाउँ।
एकछिन म फर्स्टमा आन्सर गर्छु, किनभने म मोस्ट न्युट्रल काम पर्सन हो। मलाई कुनै प्रकारको ब्यागेज कहिले नै मन पर्दैन, अन एयर अफ एयर कहिले पनि होइन। सो मलाई चाहिँ यो क्वेसन लागु हुँदैन, because म ट्याक्कै क्यामेरा प्याकअप भइसकेपछि म आफ्नै जोनमा जाने खालको मान्छे हो क्या, इभन रोडिजमा पनि। सो अब उहाँहरूले पनि उहाँहरूको आफ्नो आफ्नो आन्सर्स दिनुहुन्छ, मैले चाहिँ आन्सर दिइहालेको because I'm completely out of all of this.
तपाईँकोमा क्यामेरा तपाईँको 24 आवर हुँदाखेरि मान्छे भनेको ब्ल्याक पनि हुँदैन, व्हाइट मात्र पनि हुँदैन। हामी ग्रे सेड भएको हो सबैजनाको, आफ्नो आफ्नो मुडहरू हुन्छ, आफ्नो आफ्नो ओपिनियनहरू हुन्छ, धेरै कुरा हुन्छ। अब क्यामेराले खिच्दाखेरि त्यो अलि त्यहाँ भएको भन्दा पनि अलिक धेरै नै एक्जाजरेसनमा हामीले देख्छौँ र ए भयो भने ए भने जस्तो देख्छौँ, त्यति मात्र हो। अनि प्रियङ्काको जस्तै मलाई पनि के लाग्छ भने म पनि क्यामेरा अफ भइसकेपछि सक्यो, त्यहाँबाट चाहिँ बाहिर लिएर त्यस्तो केही चिज पनि हुँदैन जस्तो लाग्छ। त्यो भएर त हामी यहाँ उभिएर अहिले पनि इन्टरभ्यू दिइरहेको छौँ, त्यस्तो केही हुँदैन। त्यो गेममा हुने चिज हो, त्यसपछि भयो, त्यसपछि सक्यो। त्यसले त्यो ब्यागेजलाई लिएर बसिराख्नु भनेको त्यो त सिक हुन्छ, अनि त्यसले चाहिँ अरू काम गर्न गाह्रो पनि हुन्छ। त्यस्तो चिज चाहिँ मलाई कहिले पनि भएन, हुँदैन।
भन्नुपर्दाखेरि हामी सबै ग्याङ लिडर जतिजना पनि हुनुहुन्छ, बिहारी हुनुहुन्छ, प्रियङ्का, लौरे, म, हामी जहिले पनि आफ्नै ग्याङको लागि नै फाइट गर्ने हो। पर्सनल फाइट कसैसँग केही पनि छैन। So as a gang leader भइसकेपछि मेरो विचारमा आफ्नो ग्याङको लागि फाइट गर्नु चाहिँ त्यो स्वाभाविक हो जस्तो लाग्छ मलाई चाहिँ, नो म्याटर what, जोसुकै होस्, किनभने उनीहरूले हामीलाई एकदम बिलिभ गरेर आएको हुन्छ हाम्रो ग्याङमा। सो त्यो बिलिभलाई चाहिँ हामीले अगाडि बढाउनु पर्ने हुन्छ र ट्रस्ट गरेर आएको हुन्छ। सो आफ्नो ग्याङको लागि फाइट गर्छु म। मेरो पर्सनल व्यक्तिगत कसैसँग केही दुश्मनी पनि छैन, सबैजना सिनियर हुनुहुन्छ, सबैजना मेरो कलिग हुनुहुन्छ। So yes, I always fight for my gang no matter what. That's why उनीहरूले चाहिँ मलाई as a gang leader choose गरेर आउनुहुन्छ। सो
यही अब फिल्मको कुरा पनि गर्नु पऱ्यो, फिल्मकै कलाकारहरू हुनुहुन्छ। तपाईँलाई मम्मीको लागि धेरै शुभकामना छ, पिताम्बरको लागि तपाईँलाई शुभकामना छ है। मम्मीको फेरि अहिले सोसियल मिडियामा तपाईँले पनि देखिरहनु भयो होला होइन, यो बाटोमा एकजना केटी बिचरा के भयो भन्ने देख्नु भएको छ कि छैन? त्यसो प्रमोसनल क्याम्पेन चलिरहेको छ होइन, तर ठ्याक्कै फिल्म मम्मीको लागि हो भनेर चाहिँ अलिकति अडियन्सहरू चाहिँ झुकी पनि रहनु भएको छ कि भएको हो कि अलिकति विचार गरौँ भन्ने खालको, त्यो चाहिँ अलिकति त्यसमा चाहिँ कमी आइरहेको भन्ने तपाईँहरूलाई लागिरहेको छ कि छैन?
कमी
भन्नाले फिल्मकै नाम चाहिँ मम्मी भनेर चाहिँ मम्मी फिल्मको लागि चाहिँ प्रमोसनल क्याम्पेन भइरहेछ भनेर चाहिँ अझ पनि पुष्टि भइसकेको छैन, या फेरि दर्शकहरू चाहिँ अलिकति अन्यलमा हुनुहुन्छ कि केही भएको नै हो कि भनेर?
होइन, यस्तो हो, तपाईँले निहालेर हेर्नुभयो भने चाहिँ हरेक हिन्ट छ त्यहाँ। बेसिकली यस्तो सेम गाउन जुन मैले पोस्टरमा लगाइरहेको छु होइन, र प्लस गाउनको पछाडि पनि मम्मी लेखेको पनि छ जो जो हिँडिरहनु भएको छ। र यो एउटा प्रमोसन क्याम्पेन हो, किन आजकल मार्केटमा कम्पिटिसन यति छ कि डिफ्रेन्ट वेजमा, जस्तो यो गरेपछि तपाईँले क्वेसन उठाउनु भयो नि त, मैले यो बारेमा बोल्ने मौका पाएँ। So this is added publicity for me. So यही नै हामीले खोजेको हो कि डिफ्रेन्ट वेजमा चाहिँ हरर एलिमेन्टलाई पिक गरेर कसरी हुन्छ मान्छेको ध्यान हामीतिर आओस्, त्यसले हामीलाई इङ्गेजमेन्ट पाओस् भन्ने हो। र यो भइरहेको छ एकदम राम्रोसँग जस्तो लागिरहेको छ।
सेम आन्छ। त्यो गाउन धेरै इम्पोर्टेन्ट छ, त्यही भएर त्यो गाउन सायद अनि लगाएर जब के अरे हिँडिसकेपछि एउटा युनिक कन्सेप्ट आएको थियो, त्यही अरू सबैजनालाई चाहिँ एकदम युनिक लागेको छ जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि त्यो बिस्तारै अरू बढ्दै पनि जान्छ, अरू आइडियाजहरू पनि आउँछ।
तपाईँलाई त अर्को डबल बधाई है, इन्डियामा दुई दुईवटा नाटक मञ्चन भइरहेको छ, एक त आफैले खेलेको, एक आफैले निर्देशन गरेको। के छ त, विद्यार्थीहरूले कम्पिटिसन दिन्छन् गुरुलाई कि गुरुले कम्पिटिसन दिने हो त?
विद्यार्थीले कम्पिटिसन दिने मात्रै होइन, विद्यार्थीले गुरुलाई जित्नुपर्छ, अनि त्यो दिन चाहिँ एकदम खुसीको दिन हुन्छ गुरुको लागि। यस अफकोर्स मेरो this is the second नाटक जो NSD national school of drama international थिएटरमा पार्टिसिपेट गरेको। फर्स्ट र सेकेन्ड दुइटै सेलेक्ट भएको, पहिला पनि भएको थियो, अहिले पनि भएको छ। कथा कस्तुरी भन्ने नाटक, अनि अर्को चाहिँ भएको छ रोज भन्ने नाटक भएको छ, जो चाहिँ राजस्थान जयपुर र इन्डियामा दिल्लीमा, अनि यो चाहिँ नेपाल र कथा कस्तुरी चाहिँ नेपाल र दिल्लीमा पार्टिसिपेट भएको छ एनएसडीको। 6th र 13 and 11 February.
okay, Favourite हजुर। सो तपाईँलाई पहाडको लागि पनि बधाई छ है।
Thank you so much.
So के छ त, विशेष गरी एउटा फिल्म मेकिङको हिसाबमा चाहिँ तुलसी सरको नाम होइन नेपाली चलचित्र जगतमा चाहिँ सायद सुनौलो अक्षरले नै कोर्नु रहेछ।
हजुर हजुर एकदम।
त्यो व्यक्तिसँग काम गर्दाको, काम गर्न पाउनुको अनुभव कस्तो हुँदो रहेछ, त्यो खुसी कस्तो थियो एकचोटि त्यो मोमेन्ट?
सो मलाई जब फर्स्टमा यसरी तुलसी दाइले चाहिँ एउटा सर्टन रोलको लागि, अनि फेरि त्यो रोल पनि एकदमै राम्रो थियो, एकदम पावरफुल रोल थियो होइन, अनि यसरी सम्झिनु भएको छ तिमीलाई भनेर अरुण दाइले फोन गर्नुभयो होइन, एकचोटि भेट्न आऊ न त भनेर। अनि एकचोटि स्क्रिप्टहरू सुन यताउति। अनेस्टली मैले तुलसी दाइलाई पनि भनेँ होइन, मलाई केही सुन्नु थिएन कि म जे रोल भए पनि गर्थेँ क्या। त्यो तुलसी दाइसँग काम गर्ने मेरो लागि त्यो एउटा तिमीले भने जस्तै त्यो सुनौलो अक्षरले नै कोरेको एउटा मैले पाएको एउटा अवसर हो भन्छु क्या यसलाई। सो मैले जब तुलसी दाइले मलाई स्टोरी नरेट गर्न थाल्नुभयो अनि म उहाँलाई यस्तो एकटक हेरी मात्र रहेको थिएँ कि, अनि दाइले मलाई पुरा यस्तो तिम्रो क्यारेक्टर ब्याकग्राउन्ड यस्तो यस्तो, तिम्रो लुक यस्तो हुन्छ, सबै कुराहरू भइसकेपछि अनि मैले दाइलाई, दाइ तपाईँले जे रोल दिएको भए पनि म खेल्थेँ होइन, म खालि हजुरलाई यसरी फेस टु फेस भेटेर हजुरसँग कुरा गर्न मात्र आएको हो म, किनभने यो मेरो लागि यो एकदमै biggest moment of my life हो कि हजुरको फिल्ममा म हुनु भनेको। अनि मैले दाइले पनि मलाई thank you so much भन्नुभएको थियो। सो मेरो लागि I think first time नै होला यो कि यो चलचित्रमा क्यारेक्टर के छ त्यो के छ इम्पोर्टेन्ट थिएन क्या मेरो लागि चाहिँ। जस्ट the fact that तुलसी दाइले सम्झिनु भएको छ नै मेरो लागि सबैभन्दा ठुलो चिज थियो यसपालि चाहिँ।
सो हामीले सुन्नमा आएको चाहिँ के के भने प्रियङ्का कार्कीले कुनै दिन चाहिँ हुन्छ नि काम भएन, काम गर्ने अवसर पाइनँ भने चाहिँ बिरामी गर्नुहुन्छ अरे, कतिको सत्य हो यो कुरा?
होइन, त्यस्तो बिरामी पर्ने चाहिँ होइन, तर अब जस्तो अहिले पनि मलाई अस्ति भर्खरै मैले अर्को चलचित्रको सुटिङ सकाएको थिएँ, राक्षस भन्ने होइन, त्यो हाम्रो continue every day all night मात्रै सुट थियो कि, त्यो जस्तो स्टोरी रातिको हो। अनि अब त्यही त हो, यो पुस माघमा चिसो हुन्छ नि त, अनि त्यसले त्यतिखेरदेखि मलाई एकदम चिसो गाडेर अहिले पनि मलाई छाती दुखिरहेको छ कि, म यो ममलाई पनि भनिरहेको थिएँ। सो अब के हुँदो रहेछ भने जुन दिन फुर्सद पाइन्छ त्यो दिन चाहिँ रियलाइज हुन्छ नि त, सास फेर्दा पनि दुखेको जस्तो, अनि ए ला बिरामी भयो कि, अरू बिजी हुँदाखेरि त्यो याद हुँदैन कि। सो बिरामी हुने चाहिँ त्यो हो रहेछ क्या, रियलाइजेसन हुने कि ए यता दुखिरहेको रहेछ, ए यता यस्तो भएको रहेछ, यता यस्तो भएको रहेछ भने त्यो निहालेर सोच्ने मौका पाइसकेपछि चाहिँ आफूलाई थाहा हुन्छ होला कि ए म अलिकति थाकेको रहेछु, अलिकति बिरामी रहेछु भनेर। सो त्यो चाहिँ होला सायद।
तपाईँ त्यस्तो हुन्छ कि हुँदैन, काम नभएको बेलामा त छटपट्टि होइन, केही कमी भयो
मलाई चाहिँ म काम नभएको भन्नाले बाहिर अरूसँग काम नगरेर चाहिँ म आफ्नै काम गरेर हुन्छु, केही न केही गरेर हुन्छु। त्यो चुप लाएर बस्नु चाहिँ म पनि सक्दिनँ, गाह्रो लाग्छ।
फिल्म नभए नाटकतिर।
नाटकतिर भए पनि, लेख्ने भएकोतिर, कविताहरू भए पनि या स्केचहरू भए पनि समथिङ केही न केही चाहिँ गरेर हुन्छु।
सो मैले ठ्याक्क के हो भनेर चाहिँ बिर्सेँ, एकचोटि तपाईँको टिकटक देखिरहेको थिएँ, कसले पो के कमेन्ट गर्नुभएको थियो अनुपजीको बारेमा, तपाईँले के भन्नुभएको थियो मैले बिर्सेँ फेरि एक्ज्याक्टली के भनेर चाहिँ त्यो सोध्छु भनेर चाहिँ बसेको यो चाहिँ बिर्सेको होइन, एकचोटि रिमाइन्ड गराइदिनु न प्लिज।
टिकटकमै गएर हेर्नु न। नो, त्यो रिमाइन्ड गर्दा नि त्यो कुराहरू फेरि भन्दा पनि एकदम के भन्ने, हेर न।
ओके, सो विशेष गरी सोसियल मिडियाको कुरा आउँदाखेरि एकदम छाउने व्यक्ति भनेको फेरि प्रियङ्काजी हुनुहुन्छ है, अहिले फेरि लुगा बधाई भनेर छाइरहनु भएको छ। डान्सको मामलामा त एकदम दामी हुनुहुन्छ, तर विशेष गरी चाहिँ कहिले चाहिँ हिन्दी गीतहरूमै तपाईँले विशेष गरी पर्फर्म गरिरहँदाखेरि चाहिँ यति धेरै ताली पाइरहनु भएको हुन्छ होइन, तर कहिले काहीँ चाहिँ फेरि गाली पनि आइरहेको हुन्छ, कारण के जस्तो लाग्छ तपाईँलाई?
अब त्यो कारण त सबैजनाको आफ्नो अधिकार हुन्छ जस्तो लाग्छ मलाई, जसलाई जे मन लाग्यो लेख्नलाई, because social media is a very open platform होइन। जसरी अरूलाई आफ्नो टिका टिप्पणी राख्ने अधिकार हुन्छ त्यसरी नै अरू मान्छेलाई पनि जे गर्न मन लाग्छ गर्ने अधिकार हुन्छ क्या, अनि यो सबैलाई लागु हुन्छ जस्तो लाग्छ। र म चाहिँ I always believe that आर्टको कहिले पनि ल्याङ्ग्वेज हुँदैन कि, चाहे त्यो तपाईँ डान्स भन्नु या एक्टिङ भन्नु, पेन्टिङ भनौँ, एनिथिङ, म्युजिकको कहिले पनि कुनै पनि प्रकारको ल्याङ्ग्वेज हुँदैन। सो यस्तो कुरामा लिएर यदि कसैले केही भन्यो र त्यसलाई एड्रेस गरिरहनु भनेको त्यो एकदमै वेस्ट अफ टाइम हो र त्यत्रो टाइम मसँग छैन। हजुर हजुर
ओके, सो अर्को कुरा चाहिँ हामी अस्ति नै त मम्मीकै प्रेस विन्डो भेटिँदाखेरि चाहिँ जब छोरीले चाहिँ तपाईँको कपडा अलिकति गरिदिएको थियो होइन, त्यो बेला म कपाल तान्यो कस्तो आमा भन्ने खालको समेत कमेन्ट आएको थियो कि, त्यो चाहिँ तपाईँले हेर्नुभयो कि भएन, कस्तो फिल भयो एउटा, किनभने आमालाई त पक्कै छोरीलाई त पीडा दिन मन लाग्दैन, त्यो क्यामेराको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि पनि कस्तो फिल भयो एउटा आमालाई त्यो चाहिँ बुझौँ।
होइन, यस्तो हो, आफ्नो बच्चाको हुर्काइ आफ्नो हातमा हुन्छ कि होइन। अनि मलाई चाहिँ के लाग्छ भने एज लङ एज मेरो र मेरो छोरी या भोलि गएर मेरो अर्को पनि बच्चा भयो भने उसको र मेरो बिचमा एउटा कुनै कम्युनिकेसनको आधार छ भने, जस्तो अब मैले मेरो बच्चाले जहाँ गएर जेसुकै गर्छु भनेर छोड्न पनि मिल्दैन नि त, अभियसली हात उठाएर ड्याम ड्याम पिट्न पनि मिल्दैन, तर एउटा सर्टन अन्डरस्ट्यान्डिङ हुन्छ र त्यो अन्डरस्ट्यान्डिङ मेरो र मेरो छोरीको कपाल तान्ने नै हो कि, उसले पनि मेरो कपाल तान्छ कि कहिलेकाहीँ, जस्तो मेरो अगाडि खाना रेडी छ अनि म फोनमा चलिरहेको छु, उसले आएर मामा गर्छ कि। So if that was the first time or if मैले त्यतिखेर अल अफ सडन गरेँ भए मेबी ऊ बेस्कन रुन्थ्यो होला, बट उसको र मेरो त्यही अन्डरस्ट्यान्डिङ छ क्या कपाल। अनि उसले नि भन्छ मामा रिसायो भने त मामाले टुई गर्छ भन्छ, टुई भन्छ क्या हामीले त्यसलाई, टुई भनेको चाहिँ टुई।
कपाल
अलि अगाडि चाहिँ त्यो के थियो भने उसले डाइपर लाउने बेलासम्म चाहिँ डाइपरमा हान्ने कि चाकमा पछाडि दुख्दैन नि त, तर त्यो उसलाई रियलाइज हुन्छ कि ओ ओके मैले यो गरेको रङ हो, मैले गर्नु हुँदैन भनेर। So these are different ways of parenting कि सबैजनाको पेरेन्टिङ स्टाइल्स डिफ्रेन्ट हुन्छ होइन। अनि सबैजना कसैले पनि कसैलाई चाहिँ ए तिमी सही आमा हो, तिमी गलत आमा हो भन्न मिल्दैन, सबैजनाको पेरेन्टिङ स्टाइल फरक हुन्छ। All mothers love their children no matter what we see होइन। सो त्यस्तोमा प्रश्न उठाउनु मिल्दैन जस्तो लाग्छ मलाई होइन। एज लङ एज म खुसी छु, मेरो बच्चा खुसी छ, मेरो फ्यामिली खुसी छ, I don't think कसैलाई आन्सर गर्नुपर्छ जस्तो लाग्दैन मलाई यस्तो कुरामा चाहिँ।
सो हामीले अब गीतमा चाहिँ दुईजनाको मम्मीको हेरि नै हाल्यौँ होइन, रियल लाइफमा चाहिँ सोसियल मिडियामै दुईजना कहिले कोल्याब गर्दै हुन्छ त्यो पनि सुनौँ न।
कहिले कोल्याब गर्नु?
अब छिटै छिटै गर्छौँ हामी।
अरू कुनै गीतमा कि मम्मीकै गीतमा हो?
हजुर, ट्रस्ट मी, हेर्दै जाऊ।
सो ब्याङ अन आउँदैछ, ब्याङ अन केही आउँदैछ होइन त? Okay, thank you so much तपाईँको टाइम।
Thank you so much.
र जाँदा जाँदै आलोचना गर्ने, माया गर्ने, जे जे गरे पनि प्रिय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
र यसरी नै माया गर्दै जानु सबैजनालाई, तपाईँहरूको मायाले गर्दा हामी यहाँ छौँ। प्लिज तपाईँहरूको माया टन्सन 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 हामीलाई चाहिन्छ। प्लिज गरेर कमेन्ट पनि गर्नु, तर माया चाहिँ।
म चाहिँ आलोचना, गाली गलोज आइहाल्छ, त्यति बेला म कहिले पनि तर आजकल म I प्रकारको म चाहिँ आफ्नो सबैजनालाई राख्नको लागि त्यो मेरो दिमागमा, मेरो मन मस्तिष्कमा पस्ने कि नपस्ने त्यो त मेरो हातमा हो नि त। त्यो नपसाए भइहाल्यो नि त। नेगेटिभिटी हेटको पछि भन्दा पनि म चाहिँ एकदम पोजिटिभिटी र लभको पछाडि जान्छु र मैले लभ पाउँदाखेरि त्यो हेटभन्दा 5 गुणा बेसी। I always love
निकाल।
मेरो फ्यामिलीलाई, आयङ्कालाई पनि आएर यति माया गर्नुहुन्छ हाम्रो होल फ्यामिलीलाई, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। यहाँहरूको मायाले गर्दा I don't know के गरेँ यति माया डिजर्भ गर्नको लागि, तर thank you so much भन्न चाहन्छु।
त्यही म यहाँ पिन माइक छुट्याउँदैछु।